दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर र सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राजावादीलाई फसाउनको लागि को को परिचालन भएको थियो त यसबारे महत्त्वपूर्ण जानकारी छ। तिनकुने आन्दोलनमा तोडफोड र आगजनी गर्नेहरू अधिकांश गैर राजावादी र यातायात मजदुर भएको खुलासा भएको छ। ओलीले फेरि दोहोऱ्याए, अबको 15 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्छु। महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राजालाई भने जनताबाट 2/3 मत ल्याएर राजा बन्नुहोस्, राजतन्त्र कुनै पनि हालतमा नफर्किने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दिए धन्यवाद राजापक्षलाई। आखिर कसरी दिए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राजतन्त्रको पक्षमा राप्रपाको सभा शान्तिपूर्ण, प्रहरी र प्रशासनले कसरी मिलाए सुरक्षा व्यवस्था, यसबारे विशेष रिपोर्ट छ। भारत र चीनबारे केपी शर्मा ओलीले सुत्ने भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पार्टी एकता जोगाउन नसकिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको स्वीकारोक्ति छ। वर्तमान सरकार नसुध्रे बालुवाटार घेरेर भात पानी बन्द गरिदिने अध्यक्ष राजेन्द्र लिङ्गदेलको चेतावनी छ। ओली, देउबा र प्रचण्डले डुबाई छाड्छन् देश। काङ्ग्रेस, एमाले र माओवादीका युवा राप्रपामा आउन राप्रपाको आग्रह। राप्रपा सभास्थल बिथोल्ने प्रयास गर्ने दर्जनौ पक्राउ। राजेन्द्र लिङ्गदेलको आरोप, प्रहरी प्रमुख समेत नेकपा एमालेको युवा संघका अध्यक्ष हुन्। 250 वर्ष शासन गरेको राजतन्त्र प्रेत बनेर आएको महासचिव शङ्कर पोखरेलको आरोप। राजा ल्याउँछु भन्दै वितण्ड मचाउनेहरूलाई थुनामा राख्ने र कारबाही गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। बल्खुमा राप्रपाको शान्तिपूर्ण सभा, दुर्गा प्रसाईलाई कसैले सम्झिएनन्, लिङ्गदेलले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, गणतन्त्रवादी नेताहरूले भ्रष्टाचार र लुटतन्त्र मचाएर देश बर्बाद पारेको ज्ञानेन्द्र शाहीको आरोप लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा एक प्रकारको राजतन्त्र भर्सेस गणतन्त्र देखिएको छ। गणतन्त्रवादीहरूले राजतन्त्रलाई खुइल्याउने र राजतन्त्रवादीहरूले गणतन्त्रलाई खुइल्याउने। देशमा जे होस् यति बेला निकै ठुलो द्वन्द्व चर्किने पक्का पक्की देखिएको छ। यसैबीच गणतन्त्रवादी नेताहरूले भ्रष्टाचार र लुटतन्त्र मचाएर देश बर्बाद पारेको राप्रपाका नेता ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन्। गणतन्त्रवादी नेताहरूले भ्रष्टाचार र लुटतन्त्र मचाएर देश नेताहरूले बर्बाद पारेको बताएका हुन्। राप्रपाले बल्खुमा गरेको खबरदारी सभालाई सम्बोधन गर्दै ज्ञानेन्द्र शाहीले गणतन्त्र आएपछि देशमा आर्थिक प्रगति भएको भनेर गणतन्त्रवादी नेताहरूले भ्रष्टाचार र लुटतन्त्र मचाएर देश बर्बाद पारिरहेको बताएका छन्। तिनकुने लगायत जडीबुटीमा आगजानी गर्ने पूर्व माओवादी कार्यकर्ता भएको पुष्टि हुँदै उनले भने आफ्नो पार्टीका नेताहरूलाई झुट्टा मुद्दा लगाएर थुन्ने कोसिस गरिए लाखौं जनताले गणतन्त्रवादी नेताहरूको घर घेर्ने पनि उनले चेतावनी दिएका छन्। गाउँ गाउँमा लुटेराहरूले देश लुटेको भन्दै उनले भने यो देश 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरि 1000 मन्त्री भए, करिब 3000 सांसद भए, 31 मुख्यमन्त्री र गाउँपालिकामा गाउँ गाउँमा लुटेराहरूले देश लुटिरहेका छन्। राजाले 25वटा अस्पताल बनाए, यिनीहरूले के बनाए? यसकै विरुद्ध हामीले आन्दोलन गरेका हौँ। यस्तै ज्ञानेन्द्र शाहीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिका लागि तथा राष्ट्रपतिका ठाउँमा राजा राखिँदैन भने कर नतिर्न र रेमिटेन्स नपठाउन समर्थकहरूलाई उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता वर्तमान सरकार नसुध्रे बालुवाटार घेरेर भात पानी बन्द गरिदिने अध्यक्ष राजेन्द्र लिङ्गदेलले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले वर्तमान सरकार नसुध्रे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेरेर भात पानी बन्द गरिदिने चेतावनी दिएका हुन्। मंगलबार पार्टीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले आफू गोली नचलाउने तर बालुवाटार घेर्न भनी सक्ने बताएका छन्। म फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी पनि गोली चलाउँछौँ त भन्दिन, बालुवाटार घेरेर भए तापनि बन्द गरिदिन सक्छौँ। राजेन्द्र लिङ्गदेनले भने यो कुरा याद राख, अहिलेको जनता मूर्ख भएर नबस्ने भन्दै उनले सूचनालाई कसैले पनि मुठीमा राख्न नसक्ने समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यता अधिकांश तीनकुने आन्दोलनमा तोडफोड आगजनी गर्नेहरू गैर राजावादी भएको खुलासा भएको छ। दर्शकबिन, तीनकुने आन्दोलनमा तोडफोड र आगजनी गर्नेहरू अधिकांश गैर राजावादी भएको खुलासा भएपछि यति बेला सरकारमाथि निकै ठुलो दबाव चर्किएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, राजावादीहरूको बेइज्जत गर्न र उनीहरूलाई आरोप लगाउनको लागि सजिलो सरकारलाई भएको थियो। तर गत चैत 15 गतिको राजावादी आन्दोलनमा विटण्ड मचाउनेहरूमध्ये अधिकांश गैर राजावादी रहेको पाइएको छ। विभिन्न स्थानमा तोडफोड आगजानीमा संलग्नहरू धेरैजसो यातायात मजदुर रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले अहिलेसम्म उक्त घटनामा संलग्न 28 जनालाई पक्राउ गरिएको छ। उनीहरूमध्ये राजनीतिक पृष्ठभूमिका 10 जना मात्रै छन्। बाँकी सबैजसो यातायात मजदुर छन्। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाट गर्ने 11, जडीबुटीमा विटण्ड मचाउने 4 र अन्य 13 जना पक्राउ परेका छन्। घटनाकै दिन राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पक्राउ परेका थिए। आज मंगलबार साई युवा शक्तिका उपाध्यक्ष दिलबहादुर श्रेष्ठ पक्राउ परेका छन्। यसमध्ये सवारी साधनको तोडफोड आगजनीमा अलग्गै प्रवृत्ति देखिएको अनुसन्धान कार्यालयका एसपी अङ्गुर जेसीले बताएका छन्। उनीहरू राजा प्रजा वा कुनै राजनीतिकसँग मतलब नभएका विशुद्ध रमाइलोको लागि निस्किएका थिए। जेसीले भने सोमबार सार्वजनिक गरिएका सिन्धुपाल्चोक 12 9का 27 वर्षीय कुमार तामाङ डेलिभरी भ्यान चलाई जीवनयापन गरिरहेका व्यक्ति हुन्। उनले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको भवनमा आगो लगाउने तथा जडीबुटी चोकमा रहेको ट्राफिक लाइट फुटाउने सम्मको काममा अगुवाई गरेका थिए। मनोहरा बागमती करिडोर आसपास अनगिन्ती हलुका सवारी साधन चलाउने काम पनि उनकै अगुवाईमा भएको बताइएको छ। कुमार भन्दा केही दिन अघि पक्राउ परेका रामेछाप गोकुल गङ्गा गाउँपालिका 4 का 27 वर्षीय केशव बस्नेत र सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 4 का 27 वर्षीय दिनेश खड्का कुमारकै टोलीका सदस्य भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर यो प्रहरीको प्रतिवेदन सार्वजनिक नहुँदै नेपाल ओली सरकारले भने दर्शक महानुभावहरू राजालाई नछाड्ने भनेर चेतावनी पनि दिएको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यता भने राप्रपा आफैले फोहोर सफा गरेपछि बालेनले धन्यवाद दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सार्वजनिक स्थानमा फोहोर नगर्न सबैलाई आग्रह गर्दै राप्रपाले आफैले फोहोर गरेको र आफैले सफा गरेको भन्दै धन्यवाद दिएका छन्। कसैले फोहोर गर्छन् र जरिवाना तिराउने भनेर महानगर बसेको हुँदैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। राप्रपाले मंगलबार आफ्नो कार्यक्रममा गरेको फोहोर सरसफाई गरेको भन्दै मेयर बालेन्द्र शाहले धन्यवाद समेत दिएका छन्। सार्वजनिक स्थानमा कुनै पनि व्यक्ति, संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ। राप्रपाले आजको कार्यक्रममा आफै सरसफाई गरेकोमा धेरै धेरै धन्यवाद छ, बालेनले भनेका छन्। हालै राजावादीको आन्दोलनका क्रममा समर्थकहरूले फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना गराएका थिए। महानगरको उक्त कदमप्रति राप्रपाले असन्तुष्टि जनाएको थियो। उसले आज भने जरिवाना तिर्नुपर्ने त्रासले त्यसअघि नै फोहोर सफा गरेको हो। दर्शक महानुभावहरू, यसैबीच ओलीले फेरि आफ्नो सत्ताको आयु दोहोऱ्याएका छन्। राजतन्त्र कुनै पनि हालतमा फर्किँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि बताएका छन्। यसैबीच राजतन्त्रमा ल्याउने भनेर कसैले अराजकता गर्छ भने उसलाई थुन्ने चेतावनी प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। राजा ल्याउँछु भन्दै विटण्ड मचाउनेलाई कारवाही हुने प्रधानमन्त्री ओलीले बताएका छन्। केपी शर्मा ओलीले राजतन्त्र स्वीकार नहुने बताउँदै मध्य प्रदेशलाई सम्बोधन गर्दै गणतन्त्र देशको वर्तमान र भविष्य भएको बताएका छन्। उनले प्रतिगामी तत्त्वहरूले आन्दोलनको नाममा तोडफोड आगजनी गरेको भन्दै आक्रोश पोखेका छन्। उनले भने विटण्ड मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको विटण्ड, यस्ता कुरालाई समाजले ग्रहण गर्दैन, स्वीकार गर्दैन। यो अत्यन्तै गलत क्रियाकलाप हो। जोसुकै भए पनि कानुनी कारवाहीको दायरामा आउँछ। यो सरकारले कसैले आग्रह पूर्वाग्रह राखेर कारवाही नगर्ने उनले बताएका छन्। कार्यक्रमको योजना गर्ने घटनामा संलग्न हुनेहरूलाई नछाड्ने चेतावनी पनि दिएका छन्। शान्तिपूर्ण प्रदर्शनलाई सरकारले भड्कायो भनेर भइरहेको प्रचार झुटा भइरहेको समेत उनले बताएका छन्। उनले बाहिर हल्ला चले जस्तो यो सरकारले प्रतिशोध, राजनीतिक सिद्धान्त, मान्यता र आचरण विपरीत काम नगरेको पनि बताएका छन्। सरकार अहिले नढल्ने भन्दै उनले थपे, यी दुई दलले अठोट गरेर बनेको सरकार हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बताए, राजा ल्याउँछु भन्दै हल लिँदै हिँड्नेहरूलाई थुन्ने ओलीले चेतावनी दिए।